मल शब्दको अर्थ मयल भन्ने हुन्छ। अनि त्यो शरीरको प्राकृतिक भन्दा थोरै भिन्न विकृत परिस्थितिलाई मल भनेर भनिन्छ। सामान्यतया मलमास शब्दको अर्थ चाहिँ जो नियमित रूपमा प्राकृतिक रूपमा मतलब स्वाभाविक रूपमा सधैँ हुने भन्दा एउटा अतिरिक्त पद निस्कियो त्यसलाई चाहिँ मलमास भनेर भनिन्छ। खास गरी के हो भने महिना गन्ने क्रममा हाम्रो ज्योतिषको हिसाबले सूर्य एउटा राशिबाट अर्को राशि जाँदाखेरि को संक्रान्ति हुन्छ, अनि एउटा राशिबाट अर्को राशि गएदेखि अनि फेरि त्यहाँ अर्को राशिमा फर्किनुभन्दा बीचको समय चाहिँ एक महिना हुन्छ। अनि 12वटा राशि हुने भएको हुनाले 12 राशिमा क्रमशः एउटा महिनाबाट अर्को महिनामा संक्रमण हुने भएको हुनाले त्यसलाई संक्रान्ति भनिएको हो। जुन महिनामा चन्द्र, अनि फेरि एउटा अर्को हिसाब के हुन्छ भने चान्द्रमान हुन्छ। चान्द्रमान अर्थात् पूर्णिमादेखि पूर्णिमासम्मको वा औँसीदेखि औँसीसम्मको अवधि चाहिँ एउटा चान्द्रमास भनेर भनिन्छ। चान्द्रमासभित्र संक्रान्ति पनि परेको हुन्छ धेरैजसो, तर लगभग 2.5 वा 3 वर्षको आसपासमा एकपटक यस्तो खाले पर्छ कि जुन चान्द्र महिनाभित्र संक्रान्ति नै पर्दैन। चान्द्र महिनाभित्र यो सौर्य महिनाको संक्रान्ति नपरेको जुन समय हो त्यसलाई अधिक मास भनिन्छ। असंक्रान्ति मासो धिमासः स्फुटम स्यात् भन्ने प्रक्रिया छ। यसको तात्पर्य चाहिँ अहिले यो असोज महिनाको 2 गतेबाट चान्द्र महिना अथवा शुक्ल पक्षको प्रतिपदा सुरु भयो। अनि त्यसपछि त्यही महिनाभित्रै यो असोज महिनाको अर्को कृष्ण पक्षको औँसी पनि पर्यो। त्यो एउटा महिनाभित्र चाहिँ कुनै पनि संक्रान्तिले छोएन। नछोइसकेपछि यस अतिरिक्त महिना निस्कियो। यो अतिरिक्त महिना निस्किएकोलाई अधिक मास भनेर भनिन्छ। अधिक मासलाई लोक व्यवहारमा मलमास पनि भनेर भन्छन्, तर चाहिँ धार्मिक दृष्टिले यसलाई पुरुषोत्तम मास भनेर विशेष भगवानको आराधना गर्ने महिना भनेर मान्ने चलन पनि छ।
यो मलमासका प्रकारहरू पनि हुन्छन् र
मलमासमा धेरै अरू थरी प्रकारहरू त त्यस्तो खासै भन्नुपर्ने केही पनि छैन, मलमास नै हो। अब एउटा मलमाससँग जोडिएको अर्को रमाइलो कुरा के छ भनेदेखि यो अधिक मास भयो। अधिक मास छोडेर कहिलेकाहीँ चाहिँ फेरि क्षय मास पनि हुन्छ। क्षय मास भनेको अहिले चाहिँ एउटा चान्द्र महिना अतिरिक्त देखा पर्यो। यो प्रतिपदा पूर्णिमा जो नियमित छ, जस्तै अहिले सोह्र श्राद्ध सकिने बित्तिकै सोह्र श्राद्ध सकिँदाको भोलिपल्टदेखि नौदुर्गा सुरु हुन्थ्यो भने यसपालि चाहिँ सोह्र श्राद्ध सकिँदाको करिब एक महिनापछि मात्रै नौदुर्गा सुरु हुन्छ। बिचमा करिब एक महिनाको समय अर्थात् 30 दिन करिब करिब चाहिँ अतिरिक्त निस्कियो। यसपालि चाहिँ 29 दिन अतिरिक्त निस्कियो। कहिलेकाहीँ चाहिँ महिना नै हराउँछ। महिना हरायो भने त्यसलाई क्षय मास भन्छन्। त्यो क्षय मास चाहिँ धेरै लामो समयमा लगभग 20-30 वर्षको बिचमा कहिलेकाहीँ एकपटक पर्छ। त्यो जुन महिना जुन वर्षमा क्षय मास पर्छ त्यो वर्षमा चाहिँ फेरि दुईटा अधिक मास पर्न जान्छन्। यो मसिनो ज्योतिषको कालगणनाको आधारमा आधारित छ। त्यसबाहेक अरू अधिक मासको धेरै प्रकार भन्ने चाहिँ खासै छैन।
यसमा चाहिँ यो समयमा के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन?
सामान्यतया यो अधिक मासको एउटा महात्म्य वा अधिक मासको चाहिँ एउटा यसको सम्बन्धित जो प्रकरण ग्रन्थहरू हुन्छ पुराणहरूमा पाइने, त्यसमा के लेखिएको हुन्छ भने मलमास चाहिँ एउटा निन्दित मास हो, यसमा शुभ कर्म गर्न हुँदैन भनिन्छ। जस्तै विवाह, व्रतबन्ध गर्न हुँदैन, कुनै नयाँ घर गृहारम्भ गर्न, नयाँ चाहिँ शिलान्यास गर्न, विवाह यात्रा गर्न भने यात्रा भन्नाले धेरै टाढाको र आजसम्म नगएको ठाउँको चाहिँ विशेष गरी तीर्थयात्राको रूपमा यात्रा गर्न हुँदैन, नयाँ तीर्थयात्रा गर्न हुँदैन, नयाँ संस्कारका कुराहरू कतिपय नियमित संस्कार त पर्छन् नै, त्यसबाहेकका संस्कारका कर्महरू गर्न हुँदैन। यो के प्रतिष्ठा भन्छन्, यो चौतारा पोखरीको विवाह अनि मार्ग उत्सर्ग प्रतिष्ठा जस्ता कुराहरू, अनि कतिपय यज्ञहरू, ठुला यज्ञहरू जो संकल्प गरेर नान्दी श्राद्ध गरेर गरिने खाले विशेष यज्ञहरू, यस्ता खाले गर्नु हुँदैन। जो बृहस्पति र शुक्र अस्त भएको बेलामा गर्न नहुने भनिन्छ फेरि एक थरी, त्यस्तो खाले कर्महरू यतिखेर गर्नु हुँदैन। अर्थात् एकछिनका लागि अहिले मान्यौँ आजसम्म अथवा भोलिसम्म हाम्रो पितृपक्ष श्राद्ध परेको छ, सोह्र श्राद्ध। भोलि रोकिएको श्राद्ध छ भने अब अम्किएपछि वा 10-15 दिन 10-8 दिन पछाडि गर्छु भनेर पाइएन। एक महिना पर्खिएर एक महिना पछाडि अर्को असोज शुक्ल, शुद्ध असोज शुक्ल सुरु भएपछि मात्रै रोकिएको श्राद्ध पनि गर्नु पर्यो। यस्ता धार्मिक दृष्टिले विशेष शुभ कर्म भनेर गरिने विशेष कर्महरू गर्नु हुँदैन। अनि पुराणमा एउटा काल्पनिक ढङ्गले बताइएको रमाइलो कथा छ। यो अधिक मास चाहिँ ममा शुभ कर्म कसैले पनि गर्दैनन् भनेर रुँदै चित्त दुखाउँदै भगवान भएको ठाउँमा गयो भन्ने त्यहाँ एउटा आख्यान छ, कथा छ। अनि त्यसपछि भगवानले त किन चिन्तित भइस् भनेर सोद्धाखेरि उसले मलाई हजुरले सृष्टि त गर्नुभयो तर म बेकामको भएँ, ममा शुभ कर्म कसैले पनि गर्न मानेन, के गर्ने भन्दा भगवानले भन्नुभयो ल ठिकै छ त, दुनियाँले हेप्यो भने, दुनियाँले अपमानित गर्यो भने त्यसको चाहिँ आधार त म नै छु भनेर भगवानले आफ्नै नाम दिनुभयो र पुरुषोत्तम मास भन्ने नाम रह्यो भनेर पौराणिक आख्यान छ। अनि त्यो आख्यानसँगै जोडिएको अर्को कुरा के छ भने यतिखेर पुरुषोत्तम भगवानको पूजा गर्ने, पुरुषोत्तम भगवानको पूजा गर्ने क्रममा एक महिनाको कुनै मन्त्र जप, एक महिनाको कुनै अनुष्ठान, एक महिनाको कुनै व्रतहरू, बत्ती बाल्ने अखण्ड, यस्ता शुभ कर्महरू गर्न मिल्छ भन्ने धार्मिक आधार छ, धार्मिक मान्यता छ। यतिखेर पुवा, मालपुवा बनाएर दान दिने प्रचलन पनि छ। र यतिखेर गर्ने क्रममा र अरू बेला गर्ने क्रममा फरक के भने जसले एउटा आफूलाई आत्मशान्ति अनि एउटा सर्वोच्च शक्तिको रूपमा, सुप्रिम पावरको रूपमा परम तत्व ईश्वरको प्राप्ति र आत्मालाई परमात्मासँग भेट गराउने किसिमका एउटा यसलाई निवृत्ति मार्ग अथवा निष्काम कर्म भन्छन्। निष्काम कर्म सम्बन्धी कर्महरू सबै गर्न हुन्छ। जस्तै निष्काम भावनाले घरमा भागवत पाठ गरेर बस्छु, यी कर्महरू गर्न हुन्छ। तर यसबाहेक चाहिँ कुनै कामना, कुनै संकल्प गरेर म यो फल प्राप्त गर्न चाहन्छु भन्ने दृष्टिले गरिने कर्महरू वा विशेष तोकिएका नैमित्तिक कर्महरू चाहिँ यसमा गर्नु हुँदैन भन्ने मान्यता छ। यो पनि पति अथवा घरको परिवारहरूसँगै बस्दाखेरि उसका कतिपय गार्हस्थ जीवन, गृहस्थ जीवनका नयाँ सुरुवात सम्बन्धी लक्षणहरू देखा पर्लान्। खास गरी यो प्रथम विवाहित भन्ने प्रसङ्ग छ, पहिलो पटकको अधिक मासमा चाहिँ सँगै नबस्नु भन्ने छ। त्यो बस्दाखेरि आफ्ना आत्मीय जनमा कुनै असर पर्न सक्छ भन्ने त्यहाँ मान्यता छ। यो प्रत्यक्ष रूपमा हेरेर प्रत्यक्ष रूपमा अहिले देखिने र हाम्रो तथ्याङ्क सङ्कलन गर्दै गर्दा अझै पुरुषोत्तम मासमा बच्चा जन्मियो, पुरुषोत्तम मासमा गर्भाधान भएर बच्चा जन्मियो, त्यस कारणले यस्तो भयो भएन भनेर हामीले तथ्याङ्क पत्तो लगाउन सक्दैनौँ। अहिलेको भौतिक दृष्टिले हेर्दा यो कुरो फ्याट्टै पत्तो लाग्ने अहिलेसम्म सिद्ध भएको छैन। तर यसको चाहिँ मनोवैज्ञानिक, यसको दीर्घकालीन प्रभाव, यसको चाहिँ ज्यादै ठुलो र ज्यादै सूक्ष्म प्रभाव चाहिँ पर्न सक्छ। किनभने जुन एउटा पुरै 30 दिनको अथवा एक महिनाको अवधिभित्र सूर्यको गतिले स्पर्श गरेन, सूर्यको संक्रमणले स्पर्श गरेन, त्यो अवधि चाहिँ एक किसिमको सूर्यमण्डलबाट, एक किसिमको अन्तरिक्ष ब्रह्माण्डीय ऊर्जाबाट प्राप्त हुने लौकिक एउटा उन्नति वा लौकिक चाहिँ चमत्कारका कुराहरू, लौकिक चाहिँ हामीमा भएको शक्तिको विस्तारका सञ्चारका कुराहरूमा केही असर पर्न सक्छ। यो एउटा सम्भावित कुरा हो र धार्मिक आस्थासँग जोडिएको कुरा हो। धार्मिक आस्था प्राय हामीले थाहा नपाएका कुनै न कुनै रूपमा विज्ञानसँग जोडिएका देखिए कतिपय धार्मिक आस्थाहरू, त्यो अनुमान, त्यसको आधारमा अनुमान गरेर यो पनि धार्मिक आस्था पक्कै पनि हामीलाई असर गर्ने सम्भावना छ भनेर मान्ने छ, प्रचलन छ। र यसको यदा कदा फेरि फल देखिएको पनि छ।
यो अहिलेसम्मै वर्षै पछि पर्ने गरेको छ कि के के कस्तो तरिकाले पर्छ?
लगभग यो 3 वर्षमा एकपटक पर्छ, हरेक पटक लगभग 3 वर्षमा, केही थोरै अगाडि पछाडि हुन्छ। यो चाहिँ मसिनो समयको गणना हुन्छ। जो हाम्रो एउटा नेपालको त मौलिक परम्परागत विद्या थियो, हाम्रा पुर्खाहरूले नै धुलो कोरेर अनि यो क्यालकुलेटर कलम कागज नहुँदा पनि धर्को तानेर छेस्कोले गणना गर्दा पनि अधिक मास कहिले हुने, ग्रहण कहिले लाग्ने, अनि नक्षत्र तिथि वारको गति के हुने भनेर एकदम जान्ने घर घरमा ज्योतिषीहरूको परम्परा थियो। अब हामी निकै शिक्षित बन्न थाल्यौँ। अचेल निकै शिक्षित बनेको हुनाले मोबाइल नम्बर भनेको सुनेर लेख्न पनि नजान्ने शिक्षित हाम्रा जनशक्ति तयार भए। आफ्नो पुरानो ज्योतिष विद्या त हरायो नै। ज्योतिष हराए के पाङ जानु कि पर्वत कहाँ जानु, कास्की जानु अथवा गोर्खा जानु, हाम्रो नेपालका पहाडी पर्वतीय क्षेत्रहरू र तराईमा पनि मिथिला क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ परम्परागत रूपमा रहेको जो ज्योतिष विद्या हो, ज्योतिष विद्याले चाहिँ औँलो गनेर अथवा औँलाको आँखा गनेर वा धुलो कोरेर पनि जानिने विद्या थियो यो। अब अहिले आएर हामी जुन विद्यामा हाम्रो समय र श्रम खर्च भएको छ, करोडौँ अरबौँ खर्च भएको छ, त्यो चाहिँ पश्चिम मुलुकतिर लेबर बन्नका लागि पठाउन त एकदम ठिक भयो। तर हाम्रो परम्परागत विद्या जो पिँढीमा आमाले बुहारीलाई सिकाएको विद्या, बाबाले छोरालाई सिकाएको विद्या, ज्योतिष विद्या, अनि आयुर्वेदको विद्या, यिनीहरू चाहिँ अब अहिले क्षीण भए, लुप्त भए, हाम्रो धेरै ठुलो सम्पत्ति हातबाट चुक्दैछ, चिप्लिँदैछौँ, हामी बर्बाद हुँदैछौँ, गरिब हुँदैछौँ। यो विद्यामा चाहिँ सजिलै थाहा पाइने यो अधिक मासको गणना पनि हो, ज्योतिष विद्या अन्तर्गत पर्ने। मैले अहिले सङ्केत गर्न खोजेको हाम्रो परम्परागत विद्या हो जो जान्ने। अहिले चाहिँ सफ्टवेयरले तयार गरिदिएका कुराहरू कम्प्युटरमा खोलेर चाहिँ ज्योतिषीहरूले भनिदिनुहुन्छ, फलादेश गर्नुहुन्छ। यदि कम्प्युटरको सफ्टवेयर बिग्रिने हो र इन्टरनेट समाप्त हुने हो भने ज्योतिषीहरूको सम्पूर्ण हात चाहिँ रोकिनुपर्ने सम्भावना छ। कतिपय विद्याहरू त अहिले पनि सुरक्षित त छन्, तर प्रकाश छैन, अहिले फैलिएको छैन। यो चाहिँ अधिक मास चाहिँ यस ढङ्गले आएको हो।
यो संवाद र समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद। र सँगै म यो हाम्रो विद्यालाई, ज्योतिष विद्यालाई, हाम्रो परम्परागत विद्यालाई सबैले अनुभव गर्न र अध्ययन गर्नका लागि थोरै चासो राख्ने बेला भयो कि भन्ने जिज्ञासा सहित यहाँहरू सबैलाई हार्दिक शुभकामना र धन्यवाद। नमस्कार।